नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तत्कालीन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्नु हुँदैन भन्ने पक्षमा देखिएका ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छाराम नै बर्खास्तीमा परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई पदबाट बर्खास्त गरेको स्रोतले जानकारी दियो। कान्छाराम र ऊर्जा मन्त्री दीपक खड्का बीच कुलमान घिसिङलाई हटाउने पक्षमा सधैँ टसल रहँदै आएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले एमाले नेता रघुजी पन्तलाई शिक्षा मन्त्रीमा नियुक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति पौडेलले पन्तलाई आज शिक्षा मन्त्रीमा नियुक्त गरेका हुन्। भारतको जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलामा नेपालका एक युवक मारिएका छन्। मारिनेमा रूपन्देहीका सुदीप नेउपाने रहेका छन्। सुदीपसँगै उनकी आमा रिमा पाण्डे, बहिनी सुषमा काफ्ले र ज्वाइँ युवराज काफ्ले कश्मीरमा घुम्न गएका थिए। उनीहरूलाई भने केही नभएको सुदीपका काका बद्री नेउपानेले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले जम्मू कश्मीरमा निर्दोष पर्यटकहरूमाथि भएको बर्बर आतंकवादी हमलाको निन्दा गरेका छन्। सामाजिक सञ्जाल एक्समा उनले उक्त हमलामा परी ज्यान गुमाएकाहरूप्रति गहिरो समवेदना दुःख व्यक्त गरेका हुन्। दुःखको यो घडीमा नेपाल सरकार भारत सरकारका साथ दृढतापूर्वक उभिएको छ। आतंकवादका कुनै पनि रूप र प्रकटीकरणको नेपाल सरकार भर्त्सना गर्दछ, उनले भनेका छन्। उक्त घटनामा परी एकजना नेपालीसहित 26 जना मारिएका थिए भने 10 जना घाइते भएका छन्। सोही विषयमा प्रधानमन्त्री ओलीले भारतीय समकक्ष नरेन्द्र मोदीसँग टेलिफोन संवाद समेत गरेका थिए। सरकारले गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको घटनामा परी मृत्यु भएका सबिन महर्जन तथा सुरेश रजकका नजिकका हकदारलाई प्रति परिवार रु 10 लाखका दरले राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। मन्त्री परिषदको यही वैशाख 8 गतेको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सो कुराको जानकारी गराए। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजपले विद्यार्थीको अधिकारप्रति सचेत हुँदै आन्दोलनको स्वरूप परिवर्तन गर्न शिक्षक र विद्यालय कर्मचारीहरूलाई आग्रह गरेको छ। गत चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा रहेका नेपाल शिक्षक महासङ्घको आन्दोलनका कारण सामुदायिक विद्यालयमा भर्ना अभियान, एसईको उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को परीक्षा प्रभावित हुँदै आएको छ। भ्रष्टाचार दोषी ठहर भएका कर्मचारीले अब निवृत्ति भरण नपाउने भएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सङ्घीय निजामती विधेयकमा रहेको उक्त व्यवस्थामा सहमति जुटेको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिए। हुम्लाको अदानचुली गाउँपालिकामा वैशाख 4 गते परेको अविरल वर्षाका कारण आएको बाढीले 7 करोड बढी रुपैयाँको क्षति गरेको छ। उक्त बाढीले पशु चौपाए, घरटहरा, विद्यालय भवन, गाउँपालिकाको कार्यालय र खेतमा लगाएका बालीमा क्षति पुर्याएको थियो। प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेका अनुसार अदानचुली गाउँपालिकाको केन्द्र श्रीनगर र आसपासका क्षेत्रमा बर्खा नलाग्दै परेको अविरल वर्षाका कारण आएको बाढीले 7 करोड 40 लाख रुपैयाँ बराबरको क्षति पुर्याएको हो। स्तर उन्नति भइरहेको अरनीको राजमार्ग अन्तर्गत साँगा धुलीखेल सडक खण्डको पुल बजार क्षेत्रमा स्थानीयको अवरोधका कारण काम ठप्प अवस्थामा रहेको छ। 1.5 महिनादेखि उक्त क्षेत्रको करिब 200 मिटर क्षेत्रमा विस्तार रोकिएको सडक विभागको सूर्यविनायक धुलीखेल, धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजनाले जानकारी दिएको छ। र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 22.98 अङ्कले घटेर 2655.94 को बिन्दुमा कायम भएको हो। यो साताको कारोबारमा नेप्से परिसूचक लगातार चौथो दिन पनि घटेको हो। आज 308 कम्पनीको 1,84,77,703 किता सेयर 64,140 पटक खरिद बिक्री हुँदा रु 7 अर्ब 57 करोड 55 लाख 17,246 बराबरको कारोबार भएको नेप्सेले जानकारी दिएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।